उज्यालो भइसकेछ, ढोका पनि खोलेको छैन आज रोजिनाले। ओम हरि ओम हरि ओम। ओम नमो भगवते वासुदेवाय नमः। ओम नमो भगवते वासुदेवाय नमः। ओम हरि ओम हरि। ओम नमो भगवते वासुदेवाय नमः। ओम नमो भगवते वासुदेवाय नमः। ओम हर हर गंगे हर हर गंगे हर हर गंगे। ओम नमो नारायण। ओम नमो भगवते वासुदेवाय नमः। रोजिना, ए रोजिना,
हजुर।
एक कप मिठो चिया बनाऊ त। कस्तो टाउको दुख्यो कि आज तेरिका। रोजिना चिया भएन?
भयो। के गर्नु, हामी जस्तो सर्वसाधारण जनताले देशको चिन्ता गरेर कहाँ साध्य हुन्छ?
त्यो त हो, तर यसपालि त हेरेर हेरी साध्य भएन। के विधि दुःख पाए के जनताले। हे भगवान,
खै हामी जस्तो गरिब जनताले कसको कुरा सुन्ने, जे गरे पनि चोखो हुन्छ।
बिचरा ती कलिला केटाकेटी आफ्नो आँखै अगाडि कैयौँ ढले। यहाँ हाम्रो एउटा केटाकेटी नभएर कति चिन्ता छ।
अब पिर गरेर बच्चा हुने होइन त, हामीलाई दैवले यस्तै पारेका छन्, अब यस्तै सहनु पर्यो।
हे भगवान, हामीले त्यस्तो विधि ठुलो पाप गरेका छौँ जस्तो त लागेको थिएन। दुःख पनि हामीले मात्रै कति पाउनु पर्यो के? यो जुनीमा एउटा बच्चाको बाउ नबनिकन मर्नु पर्ला जस्तो छ।
जीवनभरि दुःख गरेर के भयो र मलाई? घरभरि छोरा नाति छन्, छोरा नाति भएर नि के भयो र मलाई? मलाई आखिरीमा सहारा भनेको तै त होस् नि।
ए दाइ भाउजू के गर्दै हो र?
ए रूपा पनि आइछ, ल बस बस। रोजिना, रूपालाई एक कप चिया बनाएर त जा।
पर्दैन भाउजू, म त बाटो परेकी भएर छिरेको, मलाई हतार भइसक्यो।
ए नानी एकैछिन बस्नुहोस् न, तपाईँ आएर कति मन शीतल भए।
ए होइन, म नै पोली के गफ हुँदै थियो र त्यस्तो?
खै के भन्नु नानी, म त साह्रै ठुलो पिरको भारी बोकेर पो बसिरहेको छु।
लौ के भन्नुहुन्छ दाइ पनि, बुझिनँ त म त।
के को पिर हुनु नि नानी, त्यही बच्चाको पिर त हो नि।
ल ल धेरै नभट्टे, तेरो बुद्धि भइदिया भए त किन यसरी पिराइलिनु पर्थ्यो नि।
ल दाइ पनि किन गाली गर्नुभएको बिचारी भाउजूलाई? भाउजू त म भन्दा पनि सानै उमेरको हुनुहुन्छ, नाताले भाउजू भन्न पर्यो भनेर हुन्छ र?
नानी जसरी नि छोरी मान्छेलाई त दोष देखाउने हुने।
ए तपाईँहरू पनि यत्तिको जमाना आएर दुवैजना बुझ्ने गरी सरसल्लाह गर्नु नि।
ल, यो पनि यत्तिकै कुरै नबुझिकन रिसाएर हिँड्छ।
बा, ए बा, किन यसरी लड्नु भएको? उठ्नु।
नानी मलाई नबोलाउ, आज मलाई कोहीसँग बोल्न मन छैन।
लौ, किन रिसाउनु भएको होला? यसरी रक्सी खाएर आफूलाई बिगारेर हुन्छ त?
तिमीलाई के थाहा नानी, केही पाउनलाई केही गुमाउनु पर्ने रहेछ। मैले छोराछोरी पाएँ, छोराछोरी पाएपछि म आफैलाई गुमाएँ।
होइन बा, तपाईँ त बोल्नै नसक्ने अवस्थामा हुनुहुन्छ, बिस्तारो बोल्नु।
के सोचेको छ नानी तैँले? रक्सी खाँदैमा सुरै हरायो भन्ने ठानिस् क्या नानी तैँले?
भन्नु त त्यसो भए म को हो?
अँ, त्यो डाँडा ठुल्दाइको छोरी होइनस् त रूपा, मेरो पनि त छोरी होस् नि।
छोरी पनि भन्ने? अब मैले भनेको मान्ने कि नमान्ने त बा?
हेर नानी, सबैले भनेको सुन्नलाई त मैले भनेको त सुन्नु पर्यो नि। यहाँ मेरो कुरा सुन्ने कोही पनि छैन। बरु तँ पनि जा।
के भएको होला यो बा? एक दिन त म यो बाको कहानी पत्ता नलगाई छोड्दिनँ।
नानी, ए नानी, हो नि आजकलको बच्चालाई पिराइ छैन, हिजोको दिन त्यत्रो रोएर गयो, हो नि यो कहाँ गयो कि?
आमा, किन कराउनु? म पनि त साथीभाइसँग बुझ्दैछु नि, चिच्याएर मात्रै हुन्छ र?
ल हिँड ठुलोबालाई भेट्नु जाउँ, कता ठुलोबालाई थाहा छ कि? जुत्ता लगा।
हेर्नुहोस्, आन्दोलनमा गएपछि केही न केही त भइहाल्छ नि।
हजुर हो, भइहाल्छ।
त्यो
मान्छे पनि चाहिँ ऊ हुन्छ,
फेरि यो जिएनजेलले तोडफोड गर्दा होइन नि, त्यो सबै बाहिरको मान्छे तोडफोड गर्छ।
बाहिरको मान्छेले गरे, उसले नि गरे, सबैले गरे, सबै जनता बच्चाहरू पनि मरे है, सब घाइते सब ऊ के गर्ने यस्तै।
मेन अब
नमस्ते काका।
ए नमस्ते नमस्ते। अनि कता हिँडेको नि?
लौ न काका, म त बुढो नि घरमा हुनुहुन्न, छोरो नि हरायो, बजारतिर जानु भएको भनेर सुनेको थिएँ, त्यही भएर कतै भेट्नुभयो कि भनेर।
हेर नानी, ओ आन्दोलन भनेको यस्तै हो। यो देशको लागि मान्छे को कहाँ को कहाँ सारा मान्छे ओहिरेका छन् र यो देशको लागि आफ्नो चाहिँ यो स्वतन्त्रको लागि, एउटा न्यायको लागि र भ्रष्टाचार विरुद्धको आएको आन्दोलन हो यो। यो आन्दोलनमा धेरै छोराछोरी कोही कता छन् कोही कता छन्, तर तिम्रो बुढाले चाहिँ मैले देखेको थिएँ, छोरा चाहिँ मैले देखिनँ। अब धेरै चिन्ता नगर क्या, आइहाल्छ नि अब भरोसामा, होइन? ल नानी, धेरै चिन्ता नगर्नु, अब हामी लाग्यौँ, भरेसम्म आउँछ, चिन्ता नगर है त।
ए सुन त, हिजो लिएर गएको झोला सानो भएछ, ठुलो झोला लिएर गएको भए धेरै पैसा आउने रहेछ नि त।
यो पैसा जतन गरेर त राखेका छस् नि, हामीलाई मस्ती गर्न पाए पुग्यो नि।
हे पैसाको चिन्ता नलिनु, त्यो पैसा मैले सम्हालेर राखेको छु कि, तर बुढीलाई मात्रै भनेको छु मैले।
ए तेरो हाम्रो कुरामा बुढीको कुरा नगर भने होइन?
ए भयो भयो, धेरै नगरा, मेरो बुढीले कसैलाई भन्दैन।
खोइ छोरी मान्छेको त मलाई पटक्कै विश्वास लाग्दैन।
हे यो कुरा छोडिदे, खल्ली बली हिँड्छौँ बरु।
ए पक पक, धनवीर त हामीलाई छोडेर विदेश गयो अरे नि त।
ए हो र?
हो नि, गयो के।
ल जाउँ जाउँ जाउँ।
तिमीहरू कताबाट हो लुखु लुखु? मलाई देखे पनि नराम्रो गर्न थाल्यो। अनि तिमीहरूलाई लाज लाग्दैन? अनि कमाउनु पर्दैन? यति लाठी भइसक्यो, ठुल्ठुलो भइसक्यो, अनि कमाएर बाबालाई खुवाउने बेला कति दिन भइसक्यो हराएको? ह, अलि लाज लाग्दैन?
हे बा, घरमा त क्याउ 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 कराउनु भयो कराउनु भयो, यो बाटो पनि सबैले सुन्ने गरी कराउनु पर्छ। यो गाउँभरि पाल्ने पुग्ने पैसा कमाएर ल्याएको छ छोरोले।
पैसा ल्याएर ल्याउँछ पैसा, कहाँ चोर ल्यायो ल, घर गाउँले भरि पाल्ने भन्छ। सक्छ तिम्रो गाउँले पाल्न पैसाले कहाँ ल्या ल भन त? फटाओ, खालि नचाहिने नचाहिने मात्रै कुरा गर्छ। तिम्रो जिन्दगी खालि नचाहिने कुरा गरेर जाने भयो, खत्तम भयो तिम्रो भविष्य राम्रो छैन। ल
हे बा नकराउनु तपाईँ बसी बसी खाए पनि यो छोरोले पाल्छ।
पाल्छस् तैँले। यो विनाशकाली विपरीत बुद्धि भने यही हो। यो त बुद्धि बिग्रेपछि बुद्धि बिग्रिएपछि यस्तै हो। तैँले मलाई बसी बसी पाल्ने भए म किन काम गर्नुपर्छ ल भन त?
हे बा नकराउनु, ऊ बेलाको छोरा होइन कि म।
हेर हेर बोलेको यसो, तैँले मलाई पाएको कि मैले तँलाई पाएको? यो बुद्धि बिग्रिएपछि यस्तै हो। तँलाई फटामरा हेर हेर, यो मनोज पनि बिग्रिएको, साथी पनि कस्तो जोडा मिलाएको भने यिनीहरूको जस्ताले त्यस्तै ढेँडा निस्क्यो भनेको यही रहेछ। अब खुकुरी भन्दा कर्द लाग्ने, बाउभन्दा तिम्रो जाने रहेछ। यस्तासँग के कुरा गर्ने? छैन बरु, ल गएँ म।
होइन, आमा छोरी कता हिँडेको छ हतार हतार?
ल हेर त छोरी, तेरो बाबा नै आइपुग्नु भएछ। अनि कहाँ हराउनु भएको हिजोदेखि? यहाँ बाबु हराएर हामी आमा छोरी रुँदा रुँदा मर्ने बेला भइसक्यौँ।
लौ न बाबा, हजुर पनि कता हराउनु भयो हराउनु भयो, भाइ पनि कता गयो। हामी त डरले मर्ने बेला भइसक्यो, घरै बस्न डर लाग्न थालिसक्यो।
ल हेर, होइन तिमीहरूको आमा छोरीकै काम छैन क्या? तिमीले अनि घरमा हुँदा हुँदै छोरोलाई हेर्न सक्दैनौ? अनि तिमीले पनि हेर्नु पर्दैन? कस्तो खालका मान्छे हुन्। म त गाडी बन्द भयो ल आउन सकिनँ, तिमीहरू त घरमा थियौ नि, हेर्न सक्थ्यौ होला नि। के तालका मान्छे हुन्, घरमा बसिया छन्, आफ्ना सन्तानको छैन हेरेकदेख। हट, खत्तम मान्छे छैन। अनि छोरो हराछ भनेर मलाई थाहा थियो र लिएर आउनलाई? ल भयो छोडिदेऊ, अब घरैमा गएर सोचौँला, जाउँ हिँड। कसैको फोन पनि राख्ने।
भने कति घुमिरहनु भएको? घुमेर छोरा भेटिन्छ? ए भगवान्, आफूलाई कति गाह्रो भइसक्यो, के गर्ने होला।
ए मम्मी,
घुमिरहेको छु र म देखेनौ, यहाँ फोन लगाइरहेको छु। एउटा घरमा बसेर जिम्मेवारी व्यक्ति भएर एउटा छोरालाई हेर्न सक्दैनौ? के भएको यो घरका मान्छेहरूलाई? अचम्म लाग्छ यार।
भनेको तपाईँ कुरै नबुझी रिसाउनु भएको? कुरा त बुझ्नु न, सत्य कुरा के हो भनेर। अब सहरमा आन्दोलन भयो मम्मी भनेर रुँदै आत्तिँदै आएँ, भाइ बाहिर निक्लेको थियो भन्छ, अब तपाईँ पनि सहर जानुभएको थियो, न भेटेर लिएर आउनुभयो कि पो भनेको त। त्यसै रिसाउनुहुन्छ।
मलाई थाहा थियो र छोरो यता छ, काठमाडौँमा छ भनेर। नहुने नहुने काम गर्छन् यार। घरमा बसेर छोरोलाई कहाँ तैँले पनि हेर्न सकिनस्?
आमा, अब त बाबा आइसक्नुभयो, पिर नगर्नु।
हेर न नाटक गरेको यसले, छोरोलाई हराएर नाटक गरेर बसेको छ। सब यो नाटक हो यसको, मलाई थाहा छैन। अब कराउँछ बुढोले भनेर नाटक गरेर हो यो।
छोरी,
नाटक गर्नु पर्दैन मेरा सामने धेरै।
छोरी
मम्मी, मम्मी,
के भयो? साँच्चीकै भयो क्या? छोरी त्यो पानी लिएर आऊ त, जाऊ त जाऊ। के भयो तिमीलाई भन त? नात्यो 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 पो। सुन न, कुरा सुन न भने। हेलो हेलो, तेरी खै ल त ल। आन्दोलनमा गयो भनौँ भने पनि सानै छ, गयो चाहिँ कहाँ होला? हेर बुढी, जे भयो भइहाल्यो, अब टेन्सन नगर, अब मिलेर खोजौँला। नभए कतै गएर कसैलाई यता गाउँतिर सोध्यौ? तिमीले सोध्यौ? सोधेको छैनौ? अब सोधपुछ गरौँला गाउँलेलाई पनि, टेन्सन नगर है। हेर बुढी, जे हुनु भइहाल्यो, अब तनाव लिएर केही हुनेवाला छैन। छोरोलाई खोजौँला नि, के भयो? अनि तिमीले पनि भाइलाई लगिसकेपछि राम्रोसँग रेखदेख गर्नु पर्दैन? हेर आमालाई कति तनाव भयो। त्यही भएर भन्छु, छोराछोरीको केयर आफूले गर्ने हो। बाउआमाले एकदम राम्रोसँग केयर गर्यो भने, राम्रोसँग हेरचाह गर्यो भने छोराले कहिले पनि दुःख पाउँदैन र आमा बाउले पनि दुःख पाउँदैन। ल भयो, जे हुनु भइहाल्यो, हिँड उठ। ल छोरी, आमालाई लगेर रेस्ट गराऊ, म छोरो खोज्न गएँ है, तिमी रेस्ट गर है।
कहाँ रेस्ट गर्नु? म छोरा हराएछ भने छोरो खोज्न जान्छु।
तिमी पर्दैन भने भनेको मान क्या, तिमी रेस्ट गर।
होइन जान्छु म पनि। छोरा हराएछ रेस्ट गरेर बस्छु म यहाँ।
के भन्नु भन्ने मान्दैन भने ठिकै छ। साउनी, साउनी, एकछिन यता आउनु त। यो बाबुलाई देख्नु भएको थियो कतै? देख्नु भएन? यहाँ पनि देखेको छ। साउनी, यो बाबुलाई कतै देख्नु भएको थियो? देख्नु भएन?
नदेख्नु भएको छ कि यता आएको थियो कि?
साउनी नमस्कार हजुर।
नमस्ते,
यो हेर्नु न, यो बाबुलाई कतै देख्नु भएको थियो? हेर्नु त,
देखेको छैन मैले।
देख्नु भएन? हस्, धन्यवाद।
धन्यवाद है।
यो बाबुलाई कतै देख्नु भएको थियो हजुरले? छैन।
बहिनीलाई थाहा छ कि?
नहीं, हजुरले यो बाबुलाई कतै देख्नु भएको छैन है? हस्, धन्यवाद।
कहाँ सोध्ने होला अब? नमस्ते।
यो बाबुलाई कतै देख्नु भएको थियो हजुरले?
छैन।
कहाँ सोध्ने होला?
कहाँ सोध्ने?
बुवा नमस्कार, यो बाबुलाई कतै देख्नु भएको थियो बुवा हजुरले?
छैन हौ मैले।
छैन। नानीले देखाएको थियो यो बाबुलाई?
नै छैन।
देख्नु भएन है? बुढी एकछिन बस्नु,
बसौँ बसौँ एकछिन।
लास्टै थकाइ लाग्यो बुढी, अब राति पनि पर्न थाल्यो। जाउँ अब घर जाउँ अहिले, अब भोलि पर्सि खोजौँला बरु, हुँदैन?
हुन्छ, यो पनि थाकिसक्यो, हामी सँगसँगै पछ्याउँदा पछ्याउँदा।
त्यही त हो, कहाँ चाहिँ गयो होला, के गर्दै होला अहिले?
जाउँ त,
हुन्छ जाउँ जाउँ।
जाउँ हिँड।
ल